यो बारी नि नखनी भएको छैन, तिज आइसक्यो। अब तिजपछि त फेरि खानै परिगयो। जेसुकै होस्, अब त्योहरूले यहाँ त कसले देख्छ र, मलाई देख्दैन है। जेसुकै होस्, अब राम्री हुन्छु। ए बाबै, कति छ मेरो मेकअप कसलाई थाहा छ र। लौ जा, राम्री हुन त यही त गर्नु पर्यो नि। अब यो मात्रै लाएर कहाँ राम्री हुन्छु र म? म त अब लालुको पात पनि लाउँछु। ल जा, यसै राम्री उसै राम्री, म जस्तो राम्री संसारमा को छ र? ऐना हेरौँ भने यहाँ छ कि छैन? छैन रहेछ। यो जुत्ताले त देख्दैन, खुट्टाले त कतै देख्दैन। ए राम्री पो रहेछ। आहा, ऐना भन्दा त खुट्टाको ऐनाले त
हेर न, बारी खन्न लान यसरी पो बसेको, यसरी बसेको। बारी खन्न पठाएको मान्छे के हो र यो?
किन कुटेको?
खन्न बारी खन्ने कालले के गरी खाने हो?
बाबा,
यसपालि के गरी खाने
लामखुट्टेले टोकेर खुट्टा टाढो पारेको छ। उहिले के हो र? ए
अब के गरेर मरिरहेको
गई गई।
के को, म पनि राम्री हुन पर्यो नि, लिपस्टिक लाएर राम्री हुन परेन? राम्री हुन ऐना छैन, के गर्नु, यही ऐना हेर्छु है म त। त्यसैकै होस्, म मात्रै के को राम्रो, म नि राम्री हुन परेन? के को राम्री नहुने भएँ नि म नि, राम्री।
जति काम गरे पनि त्यही छैन, खनिराखेको मान्छेलाई आएर पिट्छ। म पनि सक्दिनँ कि अब। तर मेरो यति राम्रो मेकअप त छोड्दिनँ, लिएरै जान्छु। ल जा, म त घरमा गयो भने त छुच्चीले मलाई राम्रो हुनै दिन्न। म त अब कोही नभएको ठाउँमा गएर बसेर मेकअप गर्छु। कति राम्रो छ कि फेरि, ओहो साह्रै राम्रो म त।
दाजु, साइली माइलीको होटेलको जाँड त कस्तो मिठो है।
हौ, त्यो मजाको मिठो छ।
मिठो छ नि।
तेरिका, ए मलाई त खाना त खायो, त्यति चाहिँ नि मिठो चाहिँ लागेन। तँलाई मिठो लाग्यो?
त्यस्तो मिठो जाँड पनि मिठो छैन भन्छ। अरू छोएला कचिला खायो नि।
खै मेरो त कचेला पनि खायो तैँले? मैले त भुटुन मात्रै खाएको है।
हो,
त साइली माइलीको अनुहार हेरेर दङ्ग पर्दो रहेछ, मुसुक मुसुक हाँस्दो रहेछ नि त। के हो?
हाँस्न पर्यो नि, राम्री मान्छे देखेपछि मक्ख पर्न परेन।
आमामा, राम्रोको के त हिरा हुन्छ?
हिरा हुन्छ त, राम्रो मान्छे त हिरा जस्तै त हो नि।
मैले त तैँले त हेरी बसिस, मैले त गम गम खाएँ।
त्यही भएर पेट ठुलो भएको रहेछ है।
धर्मे हेर त लाठीको पारा, धर्मे हेर त चुवाक भएछ नि, तर त्यसलाई जिस्क्याउनु हुँदैन, झुङ्गाले हान्छ फेरि। हामी जाउँ जाउँ।
ल जाउँ जाउँ त यहाँ।
यिनीहरूलाई मलाई कार्टुन बनाएको जति त।
ए धर्मे भाग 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 भाग।
खान रक्सी ए सङ्गी सुन, खान रक्सी ए सङ्गी सुन, हुन्न नि छुन, लोग्ने मेरो परेछन् भगवान। सुन ओइ मजा गरे माइला माइला, अन्त माया पिरती लाइदैन माइला, तिमी भए मलाई कोही
ओहो, आज पाल्पाली साइलाको गाउँतिर जाने भनेर आइयो, एक्लै पो भयो त। अब भेट्ला नि बाटोतिर कोही न कोही त। गाउँतिर यसो घुमौँ भनेको,
यहाँ माथि ड्रागन फ्रुट रोप्या छ भन्थे, म पनि रोपौँ भने अब कोही साथी पनि छैन, एक्लै छु।
के गर्नु त। ओहो दाजु नमस्कार, कता नि?
नमस्कार। यसो त्यहाँ माथितिर चाहिँ ड्रागन फ्रुट रोप्या छ अरे, म पनि यसो रोपौँ भनेर चाहिँ यसो हेर्न आएको, कस्तो छ के छ भनेर।
ए हजुर हजुर, ए म पनि यता गाउँतिर यसो घुम्न जान लागेको हेर्नलाई, जाउँ त सँगै, के कस्तो रहेछ।
ए त्यसो भए सँगै जाउँ, हेरौँ न त तपाईँ हामी दुईजना मिलेर जाउँ त जाउँ। ल जाउँ न त, कहाँ कहाँ छ?
त्यही त नि, ड्रागन फ्रुट मैले अहिलेसम्म देखाएको छैन, हेर्नु कस्तो हुँदो रहेछ कुन्नी।
हजुर यहाँ माथि। हजुर
यो इङ्ग्लिस नाम हो कि के हो ड्रागन भन्ने, कस्तो चिज रहेछ यो?
यो ड्रागन, हजुर यो ड्रागन भन्ने त इङ्ग्लिसै नाम जस्तो लाग्छ मलाई, त्यस कारणले यहाँ माथि छ भन्ने कुरो चाहिँ सुनेको हो।
हजुर ए होइन, यो खानेकुरा हो सर?
हजुर खानेकुरा हो नि
ए अँ
छ अरे, हेरौँ होइन, मैले त पहिला पनि देखेको हो, तर अब म चाहिँ रोपौँ कि भन्ने विचार गरेर चाहिँ आफ्नो बारीतिर यसो लगाउन पाएँ।
हजुर हजुर, ए
थोर बहुत खान पाइन्छ, परिवारले पनि खान्छन्, यसो बढी भयो भने त्यसलाई केही उपयोग पनि गर्न पाइयो भन्ने कुरा, त्यसैले चाहिँ यहाँ हेर्न आएको हो कि खास चाहिँ।
त्यही त नि, हजुर हजुर, अँ हो नि। ए ल ठिकै छ, म पनि हेरौँ आज के कसो रहेछ यो ड्रागन फ्रुट भन्ने चिज होइन।
हजुर हुन्छ, जाउँ। आहा, यहाँ त एकदम यसो जङ्गल जस्तो पनि रहेछ।
अँ हो त नि, कति राम्रो ठाउँ हो यो।
यस्तो ठाउँमा पो राम्रो अलिकति सिँचाइ पनि छ होला यहाँ, अनि त्यसले गर्दाखेरिमा ड्रागन फ्रुट त राम्रै हुन्छ होला यहाँ।
हजुर हजुर, अँ राम्रै हुन्छ, हरियाली रहेछ है।
हजुर अब मेरो पनि बारी यस्तै यस्तै छ, त्यही भएर यसो हेरेर चाहिँ लगाउँ कि भन्ने सोच चाहिँ गर्दैछु कि मैले।
ओहो हजुर, अँ राम्रो राम्रो, एकदम राम्रो हजुरको हरियाली हेर्दा आनन्द है।
हजुर हजुर
लु सर आइपुग्न लाग्यो है, यतैतिर छ कि कता छ कुन्नी?
हजुर यो हजुर यतै अब यो ड्रागन फ्रुट भन्ने चिज चाहिँ किन भन्दाखेरि हजुरको यो पहिला त यो नेपालमा थिएन, यो बाहिर विदेशतिरबाट ल्याएर चाहिँ यहाँ चाहिँ अब रोप्नु भएको छ।
हजुर हजुर हजुर, अँ नाम पनि यो अचम्मै खालको राखेको छ कि।
हजुर इङ्ग्लिसबाट हो नि त।
हजुर
हजुर
त्यही भएर यो नेपालमा उत्पत्ति भएको छ होइन जस्तो लाग्छ मलाई, यो बाहिरबाट नै आएको हुनुपर्छ।
होइन नि, विदेशबाट। ल भाइ अब ड्रागन फ्रुट भएको ठाउँमा नि आइपुग्यो।
हजुर हो त नि, ओहो आइपुगिसक्यो त्यसो त।
अब यहाँबाट चाहिँ दुवैजना बसेर कस्तो हुँदो रहेछ हेरौँ।
अँ
ल आउनुहोस्। ए ल हेर्नुहोस् यस्तो रहेछ।
आहा यस्तो हुँदो रहेछ है,
हजुर ल हेर्नुहोस्।
मैले त अब कहिले देखाएको थिएन, आज देख्न पाइयो हेर्नुहोस्।
ए अब यहाँ चाहिँ अब मजाले रोप्नु भएको रहेछ, तर यसै गरी खेती गऱ्यो भने चाहिँ हाम्रो पनि राम्रै होला कि जस्तो लाग्यो मलाई।
आहा अँ हजुर हजुर, ए हो नि, अब यसरी गऱ्यो भने त यसले धेरै फाइदा गर्छ जस्तो छ साथीहरूलाई होइन?
हजुरको पनि त्यही होला नि त विचार? हजुर तर उयो चाहिँ रुख चाहिँ अलिकति राम्रो रहेछ, कोही कोही रुख चाहिँ त्यति राम्रो नफल्ने रहेछ है।
अँ हजुर,
ल हेर्नुहोस् अब
यो खाने चाहिँ कसरी हो? यो पाकेपछि पकाएर खाने हो कि कस्तो हो?
यसलाई खाने चाहिँ खास हाम्रो यो ऊ हुन्छ नि के अरे त्यो एउटा रातो के भन्छ त्यसलाई, हो त्यो त्यस्तो स्टाइलले खाने हो यो चाहिँ।
फल जस्तो हो कि? ए तरुल जस्तो?
हजुर तरुल भन्दा नि त्यो रातो एक थरी हुन्छ नि के, अब हामीले खाँदाखेरि त्यो ब्लड बढ्छ, रगत बढ्छ के के भन्ने कुरा हो, त्यस्तो चाहिँ यो चाहिँ पनि त्यसले पनि फाइदा गर्ने चाहिँ त्यस्तै हो यो पनि।
ए ए
मलाई पनि अब रोप्ने विचार लाग्यो, यस्तो राम्रो हुँदो रहेछ है।
हजुर, यो त गर्नुपर्छ हजुर, यस्तो त अँ यस्तो गऱ्यो भने धेरै फाइदा हुँदो रहेछ।
हजुर अब चाहिँ रोप्ने होला गएर। अब यो अझ बिरुवा चाहिँ कहाँ पाइन्छ होला भन्ने कुरो थाहा भएन, यसलाई चाहिँ अलिकति बुझ्नै पर्ने जस्तो।
अँ बिरुवा अब पछि यतैबाट उठाउन नि सकियो होइन,
हजुर अँ त्यही नै गर्नु पर्ला।
त्यो उठाउन सकिन्छ बिरुवा नर्सरीतिर नि पाइन्छ नि।
हजुर नभए गुगल सर्च गरेर हेर्नु पर्ला, गुगल सर्च गरेर चाहिँ थाहा भइहाल्छ।
लु जाउँ हजुर।